प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ मनोविश्लेषक बासु आचार्य। बासुजी, स्वागत छ यहाँलाई सिनर्जी एफएममा।
धन्यवाद।
आराम हुनुहुन्छ तपाईँ?
ठिक छ, एकदम आनन्द छ।
तपाईँकोतिर अहिले ठ्याक्कै कहाँ हुनुहुन्छ तपाईँ?
अहिले काठमाडौँको हामी पेप्सी कोलामा छौँ।
पेप्सी कोलामा लकडाउनको प्रभाव अथवा चाहिँ कोरोनाका कारणले गर्दाखेरि जीवनशैली कस्तो छ अहिले त्यहाँको अवस्था?
अहिले त्यति त्रासमय चाहिँ छैन, तर बाहिर निस्किन नपाएकोहरू चाहिँ अलिअलि छटपटाए जस्तो, अलि छततिर आए जस्तो, अलिकति अब रमाइलो गरेर बसिराख्नु हुन्छ सबै।
अब यही प्रसङ्गलाई पनि यहाँ मनोविश्लेषक भएको हिसाबले पनि त्यो एउटा जो दिनहुँ जसो बिहानदेखि बेलुकासम्म डुल्ने काम अथवा कामको प्रकृति नै पनि त्यस्तै हुनसक्छ, ती व्यक्तिहरू घरमै बस्नु पर्दाखेरिको त्यो किसिमको अतालिएको त्यो अवस्था पनि छ, त्यसलाई चाहिँ कसरी बुझ्नु भएको छ यहाँले अहिले?
अहिले सरकारले लकडाउनको जुन सुरुवात गर्नुभएको छ यसलाई स्वागत योग्य ठान्दै मान्छेलाई कोरोना लाग्ने सम्भावना एकदम न्यूनीकरण गरेको छ यो लकडाउनले। यो लकडाउन गरेपछि अब लगभग लगभग पहिला अस्तिको दिनसम्म कोरोना फैलिन सक्ने सम्भावना बढेर गएको थियो, अहिले स्वाट्टै घटेर गएको छ। किनभने एकले अर्कालाई भेट्न नपाएपछि, एकले अर्काको सम्पर्कमा नभएपछि सजिलै कोरोना सर्न सक्ने सम्भावना हुँदैन। त्यस कारण यसको लागि चाहिँ हामीले हाम्रै सुरक्षाको लागि हो, हामी हाम्रै परिवारको सुरक्षाको लागि हो, हामी हाम्रो स्वास्थ्यको लागि केही दिन केही समय हामी घरमै बस्दिँदा सबैलाई सजिलो हुन्छ भने बसौँ नि त भनेर सबै तयारीमा रहेका जस्तो मैले पाएको छु।
जस्तो यो हुँदै गर्दाखेरि पनि कतिपय विभिन्न उमेर समूहका चाहिँ घरभित्रै बस्दै गर्दाखेरि पनि कोरोना लाग्ने हो कि अथवा सामान्य रुगाखोकी लाग्दै गर्दाखेरि पनि अथवा मलाई लक्षण देखियो भनेर आत्तिने डराउने त्यो अवस्था पनि देखिरहेछौँ। यहाँ मनोविश्लेषकका हिसाबले यस्ता बेलामा चाहिँ हामी कसरी सचेत हुन सक्छौँ अथवा यसमा कस्तो ख्याल गर्नुपर्दछ?
मुख्य बुझ्नुपर्ने विषय भनेको चाहिँ हामीले कोरोनालाई स्वीकार्नुपर्छ। सबभन्दा पहिला स्वीकारेन भने चाहिँ मानसिक पीडाहरू बढ्छ। स्वीकार्ने भनेको कोरोना आउन सक्छ, त्यस कारण हामी सचेत हुनुपर्छ भनेर स्वीकार्नु पर्यो। दोस्रो नम्बरमा चाहिँ हामीले हाम्रो सुरक्षा चाहिँ मुख्य कुरा हो भनेर ध्यान दिनुपर्छ। हाम्रो सुरक्षा भनेको कसलाई कोरोनाको सङ्क्रमित छन् छैनन् त हामीले अन्दाज लाएर गर्न सकिँदैन। लक्षणै धेरै ढिला देखिन्छ भने हामीले अन्दाज लाएर हुँदैन। त्यस कारण हामी सुरक्षित भयौँ भने कोरोना लाग्ने सम्भावना छैन। त्यस कारण एक पहिलो नम्बरमा स्वीकार्दै, दोस्रो नम्बरमा हामीले सुरक्षालाई ध्यान दिँदै, तेस्रो नम्बरमा चाहिँ अब यो बेलामा हामी सुरक्षित हुँदा ताका चाहिँ पेनिकहरू बढ्ने, घबराहटहरू बढ्ने, डरहरू बढ्ने, बेचैनहरू बढ्न सक्छ। किनभने यो अलिकति अभिघात जन्ने भनेको ट्रमा हो नि त, यो त घट्दै नघटेको, सोच्दै नसोचेको विषय हाम्रो जीवनमा आइपरेको छ। यति बेला मान्छेलाई बेचैन, घबराहट, डर, चिन्ता हुनसक्छ। यसलाई पनि हामीले आफूलाई डिल गर्ने। त्यसपछि कहिलेसम्म त भन्ने हुन्छ, जहिलेसम्म होस् म तयार छु भनेर धैर्यताको लागि तयार रहने। हामी यी चारवटा फ्याक्टरहरू, एक्सेप्टेन्स भयो, त्यसपछि सुरक्षा भयो, त्यसपछि पेनिक कम हुँदै अनि धैर्यता, चार फ्याक्टरहरू मजाले डिल गर्न सक्यो, त्यसको लागि रणनीतिहरू तयार गर्न सक्यो भने कोरोनाबाट हामी बच्छौँ पनि, छिटै कोरोना नेपालबाट लखेटिन्छ पनि भन्ने चाहिँ हो।
भनेपछि सामान्य रुगाखोकी लाग्दै गर्दा अथवा चाहिँ कोरोनाको त्रासले डराउने मात्रै होइन कि कोरोना आइ नै हाल्यो अथवा आइसोलेसनमै बस्नुपर्ने अथवा चाहिँ आफूलाई देखि नै हाल्यो भने पनि त्यो आत्मबल चाहिँ बढाउनु पर्ने आवश्यकता छ।
सजिलै म ट्रिटमेन्टको लागि रेडी छु भन्नुपर्छ। अब कोरोनाका कारणले एन्जाइटीहरू, विशेषतः मानसिक समस्याहरू बढ्ने सम्भावना पनि देखिया छ। मानसिक समस्याहरू हामी मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्नेहरूलाई चाहिँ अलिक चिन्ताको विषय के छ भने मानसिक समस्या अलिक हत्तै बढ्यो भने कसरी उनीहरूलाई सम्हाल्न भन्ने चाहिँ अलिकति यो चुनौतीको विषय हो। त्यसको लागि अहिले सचेत के हुनु पर्यो भने एन्जाइटीको विषयलाई, के अरे कोरोनाको विषयलाई धेरै पेनिक भइदियो भने ल त्यो पेनिक चाहिँ सधैँ बस्दिन पनि सक्छ ट्रिटमेन्ट नगरेसम्म। अर्को कुरा जनरलाइज एन्जाइटी डिसअर्डर भनेको सामान्यकृत दुश्चिन्ता विकार भन्ने एउटा एन्जाइटी हो, त्यो भइदिन नि सक्छ। पिटिएसडी भन्ने हुन्छ, पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर, त्यो भनेको अब लाग्छ कि लाग्छ कि भनेर तर्सिने ट्रमामा परेको घटनाहरू हुनसक्छ। अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भनेको ओसिडी भन्छ, ओसिडी हुनसक्छ, खालि हात धोकुँदै हात धोकुँदै जतिखेर हात धोकुँदै बच्चालाई हात धोकुँदै जिउ नुहाइदिएको नुहाइदिए धोकुँदै गर्न सक्छ। अर्को कुरा भनेको डिप्रेसन हुनसक्छ। यसै तर चाहिँ लाइफ के हो, कस्तो मजै नआए जस्तो, कस्तो दिक्क लागे जस्तो, उराट लागे जस्तो, विरक्त लागेको डिप्रेसन हुनसक्छ, एडजस्टमेन्ट डिसअर्डर हुनसक्छ, एडजस्ट हुनै नसक्ने, घरमै टिक्नै नसक्ने, आफूले भने जस्तो हुँदैन, किनभने अब अफिसतिर गएको, कामतिर गएको, बाहिर रमाएको मान्छेहरू घरमा त टिक्न सक्ने स्थिति कम हुन्छ नि उस्तैलाई। त्यति बेला अब परिवारसँग त्यति डिल गर्न नसकेकाहरू भनेको दिउँसो घरमा नबस्नेहरूलाई एडजस्ट हुन छटपट छटपट के गरौँ कसो गरौँ अगुडा भएको हुनसक्छ, एडजस्टमेन्ट डिसअर्डर, कतिलाई शङ्का लाग्न सक्छ, ला मलाई भइ सर्यो कि सर्ने छ कि भनेर एकदमै अत्यास हुनसक्छ। जे होस्, मानसिक समस्या बढ्ने सम्भावना भूकम्पमा जति थियो त्योभन्दा बढी चाहिँ मैले यहाँ देखेको छु, किनभने यहाँ चाहिँ अब भूकम्प त सीमित ठाउँमा हामी बाहिर निक्ल्यो भने सजिलै तरिकाले हामी आफूलाई सम्हाल्न सक्छौँ। यहाँ त बाहिर निक्लिने पनि कुरा छैन, घरभित्रै बस्नुपर्छ, जब फेरि अरू मान्छेहरू पनि ल्याउन पाइँदैन, परिवार मात्रै बस्नु पर्यो। अर्को कुरा संसारभरिको यो आतङ्क, एकदमै बेचैन, एकदम गाह्रो, दुनियाँभरि यो फैलेको यो कुराले गर्दा सम्झेर ल्याउँदा पीडा हुने सक्ने सम्भावना चाहिँ बढी छ।
जस्तो यहाँले सेनिटाइजर प्रयोग गर्ने, साबुन पानीले लगातार हात धोएको धोइ गर्ने अथवा लक्षणदेखि त्यो बानी अझ हात धुनुपर्छ भनेपछि त्यो प्रयोग गरेको गरे गर्ने अथवा हात धोएको धोइ गर्ने त्यो पनि गलत हो होइन यहाँले?
होइन, अब आफू सुरक्षित छु भने चाहिँ धेरै हात धुनु पनि हुँदैन। मुख्य बुझ्नुपर्ने के हो भने बाउन्ड्री लगाइसकेपछि त अब आफू त्यतिकै सुरक्षित भइहालिन्छ। हामी बाहिरै निक्लिँदैनौँ भने त बाहिरबाट कोरोना त भित्र आउने सम्भावनै छैन। त्यस कारण हामी एकदम बाहिर जानै पर्यो भने चाहिँ एकदम सुरक्षित भएर कपडाहरू पनि त्यही अब थोत्रो थोत्रो कपडा लाएर जाने, अनि लगाइसकेपछि आएर पखालिहाल्ने, हात पनि धुने, हात धोइसकेपछि मुख धुने, हात राम्ररी साबुन पानीले धोएपछि मुख धुने, मुख धोएपछि टाउकोहरू धुने, शरीर धुने, अनि कपडा चाहिँ पखालिदिने। त्यो किनभने हामीले जतिखेरै बाहिर गएको गइ गर्न नि जरुरी छैन, किनभने यो प्र्याक्टिस नभएको कारणले नै इटालीमा रुवावासी भयो, प्र्याक्टिसै छैन। सबै विषयवस्तुहरू नजानेको, नयाँ विषय आइडिया केही नभएको कारणले विक्षिप्त अवस्थामा बसेको छ भने हाम्रो देशमा पनि हुनसक्छ। र हामीले सुरक्षा, जागरण, विवेक, बुद्धि र ढङ्ग बाहेक केही अरू उपायले यसलाई सल्भ गर्न सकिँदैन भनेर बुझ्नु
भोलि इटालीको जस्तो समस्या नआओस् भन्नका लागि पनि हामी अहिले नै सचेत हुनुपर्दछ।
आउने सम्भावना छ। तर हामी यसरी तयारी गरेका छ गभर्मेन्टले अब कि अब बुझ्यो नि त, गभर्मेन्टले त हामीभन्दा अर्को देश अगाडि दुःखमा पऱ्यो भने चाहिँ सचेत हुनुपर्ने चाहिँ भनेर सरकारी पक्ष लागेको छ।
समय पनि भयो।
त्यस कारण यसको लागि चाहिँ हामी सबैलाई साथ दिने, सबैलाई सपोर्ट गर्ने गर्नुपर्छ।
जस्तो यहाँले अब लकडाउनको समय छ अहिले, जस्तो त्यो मानसिक पीडा अथवा चाहिँ मानसिक रोगीहरू पनि अथवा नकारात्मक अथवा गलत विचार आउनेहरूलाई पनि कसले के सोचिरहेका छन्, कस्तो छ उनीहरूको स्वास्थ्य, मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य भनेर अहिले हामीले ठ्याक्कै अनुमान गर्ने अवस्था पनि छैन। यो लकडाउनको समयमा ती समस्या हुनेहरू अथवा ती समस्या हुनेहरूको अन्य परिवारले चाहिँ उसलाई कसरी हेरचाह गर्न सक्छ, के गर्न सक्छन्, किनकि अहिले त लकडाउनको अवस्था छ।
विशेष त एन्जाइटी हुन सक्छ। यति बेला परिवारले चाहिँ नआत्त्यौ, नडराउ नभन्ने, तिमीलाई एन्जाइटी भएको हुनसक्छ, तिमी अलिक बढी आत्तिएको हुनसक्छ, त्यसमा आफूले डिल गर भन्ने, अनि यो समस्या हो है भनिदिने, उसलाई भनिदिन्छ सिधै, यो प्रब्लम हो, एउटा सामान्य प्रब्लम हो, यो आत्तिएको मात्रै हो तिमी, त्यसको लागि तिमीलाई हामीले सपोर्ट गर्नु छ, तिमीलाई माया चाहिएको छ भने सपोर्ट गर्ने। अर्को एकदमै गाह्रो भयो भने चाहिँ उसलाई काउन्सलरकोमा अनलाइन राखिदिने। काउन्सलरको अब नेपालभरि आफ्नो आफ्नो नम्बरहरू छोडिदिनु भएको छ काउन्सलरले निःशुल्क काउन्सलिङ गर्नको लागि, किनभने यतिखेर त एकदमै जरुरी नै काउन्सलिङको हुन्छ। हामी अब यो चाहिँ काउन्सलिङ गरिदिने, अनलाइन काउन्सलिङ, यसरी यसरी आफूले आफूलाई बुझाऊ, यसरी सम्झाऊ, यसरी सिकाऊ, यसरी कम आत्तिऊ, यसरी कोरोना सर्दैन, यो कारण तिमी सुरक्षित छौ, तिमी सुरक्षामा चाहिँ ध्यान देऊ, तिमी आत्तिनमा ध्यान नदेऊ, तिमी विचारहरू मिलाउने भन्दा पनि व्यवहारहरू मिलाउनतिर लाग, व्यवहार टक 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 मिलाइसकेपछि तिमीले नआउने नआउने विचार ल्याउनै पर्दैन भनेर सिकाइदिइसकेपछि ए हो त है, म अलिक बढी नै प्यानिक भइरहेको छु भनेर उसले बुझ्छ। एक त उसले प्यानिक भन्ने नै थाहा छैन, त्यति म साँच्चै आत्तिएको हुँ, सही हो म आत्तिएको भनेर बुझ्छ। तर सही आत्तिनु बढी पनि मानसिक रोग हो नि त, सही विषयमा बढी आत्तिनु पनि मानसिक पीडा हो। त्यस कारण उसलाई त्यो सपोर्टको लागि जरुरी छ। चितवन आसपासका वासीहरूले चाहिँ एकदमै अति नै गाह्रो भइराखेको छ भने मेडिसिन पनि लिन सक्नुहुन्छ, त्यहाँ नजिकै हस्पिटलहरू हुनुहुन्छ, त्यहाँ साइकेट्रिस्टहरू रेडी हुनुहुन्छ, त्यहाँ चाहिँ औषधि मलाई एकदम गाह्रो हो, मान्छेलाई यो के यो भन्नै डर लाग्छ, अप्ठ्यारो लाग्छ, म के भन्ने कसो भन्ने कसरी बुझ्लान्, मलाई नराम्रो सोच्लान् कि भन्ने लाग्न सक्छ। त्यो नगर्ने, मलाई एकदम गाह्रो भएको छ, म आत्तिराखेको छु, म बेचैन छु, ममा मनमा थिरमा छैन, मलाई एकदम गाह्रो भएको छ, म के गरौँ भनेर सिधै जाने, केही अड नमानिकन। अनि उहाँहरूले औषधि चलाइन्छ, औषधि चलाइन्छ भने एकदम कुल हुन्छ, आनन्दित हुन्छ। र औषधिभन्दा अगाडि चाहिँ काउन्सिलिङको लागि चाहिँ अहिले हामीले नेपालभरि एउटा नम्बर पनि छोडिदिएको छौँ, 9851177320मा फोन गरेर हामी निःशुल्क तपाईँहरूलाई केही समय काउन्सिलिङ गर्छौँ, त्यो काउन्सिलिङ तपाईँलाई प्रभाव पार्छ, किनभने तपाईँको सोच्ने तरिका म्यानेज गरिदिने बित्तिकै तपाईँले सोच्ने तरिका म्यानेज गर्दै अनिखेर घबराहट, अत्यास, डर, बेचैन र दिगदारीपनहरू डिल गर्ने स्ट्राटेजी बनाउँदै अनि बिस्तारै ए त्यत्तिकै आत्तिएर चाहिँ त्यत्तिकै दुखी भएर छु भन्ने विवेक फुरिसकेपछि आफूले आफूलाई सम्हाल्न सकिन्छ।
जति पनि यो समस्या हुनेहरूले केही त्यस्तो परामर्शको आवश्यकता पर्यो भनेदेखि 9851177320 मा सम्पर्क गर्न सक्नुहुन्छ।
सम्पर्क गर्न सक्नुहुन्छ। अनिखेर एकदमै गाह्रो भएको छ भने हस्पिटल पनि जानुपर्ने हुन्छ, यत्तिकै तडपेर बस्नु हुँदैन। धेरै तडप्यो भने चाहिँ अब एउटा आन्ध्र प्रदेशमा एउटा घटना अस्ति हिजो घटिसकेको छ कि अति नै गाह्रो भएपछि सुसाइड एटेम्प गरेछ, किनभने उसले मलाई कोरोना लागिसकेको छ भनेर हस्पिटल जानुपर्छ। हस्पिटल गइसकेपछि छैन त्यो केही पनि होइन, लक्षण हुँदैन भन्छ, हस्पिटलले देखेन, बुझेन, थाहा पाएन, अथवा थाहा पाएर पनि यसले मलाई अब मरिहाल्छ, किन यसलाई ट्रिटमेन्ट गर्नु भनेर नेग्लिजेन्स गर्यो भने उसको मनमा मनगणन्ती विचारहरू आइसकेपछि ऊ आत्महत्या गरेछ भनेको त जे पनि हुनसक्छ। यो आफूले आफूलाई बुझाउन जानेन भने त्यस कारण बुझाउनतर्फ, मिलाउनतर्फ, सेयर गर्नुतिर सबैभन्दा धेरै त सेयर गर्ने, मलाई गाह्रो भयो भनिहाल्ने, म सकिनँ भनिहाल्ने, अनि परिवारको पक्षले नि त्यो गाली गरेर हकारेर बस्ने होइन, बिस्तारै उसलाई सिकाउने, बुझाउने, सम्झाउने, भिडियोहरू देखाइदिने, एन्जाइटी रोग हो भनेर, यो प्रब्लम हो भनेर बुझाउनतर्फ उन्मुख हुनुपर्छ र मिडियाले चाहिँ सबभन्दा पहिलो भूमिका खेल्नुपर्छ।
अब जस्तो यसबाट चाहिँ जोगिनु पर्दछ, सचेतताका उपायहरू अपनाइनु पर्दछ भनेर सोच्नु चाहिँ स्वाभाविक हुन सक्छ, तर आवश्यकताभन्दा बढी यदि सोचिँदैछ भनेदेखि पनि त्यो मानसिक समस्या बढ्दै गयो भन्ने बुझ्दा भयो।
मानसिक समस्या भनेको उसको सोचाइले उसलाई डिस्टर्ब गर्यो, उसले गरेको हरकत व्यवहारहरूले उसलाई गाह्रो बनायो, दैनिकी चलाउन असहज भयो, निद्रामा गायब हुन सक्यो, छटपटी बढ्ने, आत्या ढुकढुक हुने, बेचैन हुने, शरीरमा लक्षण देखिने, औडा भए जस्तो, चिटचिट भए जस्तो, छाती भारी भए जस्तो, कान पोल्ने, टाउको पोल्ने, जिउै पोल्ने, यस्तो असहज असहज हुन सक्ने, सामान्य अथवा जटिल, कसैलाई थोर थोरै कसैलाई धेरै, यो भनेको चाहिँ मानसिक समस्या हो। मानसिक समस्या भनेको चाहिँ धेरै प्रकारका छन्, 100वटा प्रकारका छन्। त्यसमा चाहिँ एउटा एन्जाइटी हो। सबैलाई फेरि मानसिक समस्या भनेपछि पागलपन बुझिहाल्छन्, एकदम गलत बुझाइ हो। त्यस कारणले मानसिक समस्यामा एउटा पागलपन पनि हो, एउटा डिप्रेसन हो, एउटा एन्जाइटी हो, एउटा स्किजोफ्रेनिया, एउटा बाइपोलर भनेको 100वटा छन् यस्ता मानसिक समस्याहरू। त्यहाँदेखि तीमध्ये एउटा एन्जाइटी भएको, एन्जाइटी भने सामान्य एउटा घबराहट, आत्यास, दुश्चिन्ता, गलत सोचेर गलत बुझेर आफूले म्यानेज गर्न नसकेर आत्तिको एउटा सामान्य समस्या हो भनेर बुझ्नुपर्छ।
अब मानसिक समस्याकै कारणले दिनहुँ औषधि नै प्रयोग गर्ने र बेला मौकामा चाहिँ यस्तो त्रासका घडीमा, दुर्घटनाका अवस्थामा आत्तिने बानी हुनेहरूमा चाहिँ कतिको फरक हुन्छ अथवा कतिको उनीहरूमा?
एक्युट स्ट्रेस डिसअर्डर भन्ने हुन्छ क्या, भनेको तीव्र तनाव विकार। यस्तो दुर्घटनाजन्य केसहरूमा यस्तो एक्युट प्रब्लमहरू हुन्छ, तीव्र एकदमै चिन्ता हुने, ला के हुने हो भन्ने हुन्छ। अर्को अब यो यस्तो ट्रमाहरू सकिसकेपछि पिटिएसडी भनिन्छ, पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भनिन्छ, अभिघातजन्य घटना पछिको एउटा तनाव हुने एउटा समस्याहरू हुन्छ। भने मतलब यो यस्तो स्थितिमा अलिअलि आत्तिनु, अलिअलि तनाव हुनु, 2-4 दिन 5 दिनसम्म आत्तिनु ठिकै हो, त्यसले सुरक्षाको लागि सजग गराउन सपोर्ट गर्छ, तर त्यसको अत्यासको मात्रा 15 दिनसम्म 10 दिनसम्म अलिक ठिक नै नसक्ने, आफूलाई औडा भइसक्यो, सम्हाल्नै गाह्रो भइसक्यो, एकदम कस्तो गाह्रो कि अब त्यो मृत्यु भयो भन्छ क्या, मृत्युको डर चाहिँ यस्तो डरलाग्दो डर हुन्छ कि त्यो डरले चाहिँ उसलाई जिना हराम गरिदिन्छ। त्यस कारण यसको लागि उसलाई सपोर्ट चाहिन्छ।
भनेपछि हाम्रो जीवनको सबैभन्दा ठुलो रोग भनेको उसले सोच्ने उसको गलत विचार नै अथवा ठुलो रोग हो भन्ने तर्फ इङ्गित।
गलत विचार चाहिँ धेरै गर्यो भने, गलत विचार त गर्नुपर्छ, हामीले गलत गर्छौँ, विचार गर्ने भने मरिन्छ कि भन्नु नि पाइयो, केही हुन्छ कि भन्नु पाइयो, तर गलत विचार जतिखेरै अवस्था नहुँदा पनि, त्यो सिचुएसन नहुँदा पनि खालि त्यही गलत विचारमा लागेर भावनात्मक रूपमा उथल पुथल भएर फिजिकल सिम्टमहरू बढाइसकेपछि अनि उसले हरकतहरू, व्यवहारहरू, एक्सनहरू भनेको मतलब तडपिने छटपटिने गर्न थाल्यो भने चाहिँ त्यो चाहिँ अब प्रब्लमको रूपमा देखा पर्छ।
अब यो समस्या हुनेहरू नहुनेहरू कतै चाहिँ अलिकति पाका पुस्ताको चिन्ता लिने परिवारमा अथवा बालबच्चाको चिन्ता लिने त्यो समस्या पनि छ। अहिले यो कोरोनाका कारणले गर्दाखेरि अहिले घरमै बसिराख्नु भएको छ, उहाँहरूले समय कसरी बिताउन सक्नुहुन्छ अथवा के गर्दाखेरि शारीरिक र मानसिक दुवै रूपबाट हामी स्वस्थ हुन सक्छौँ?
काम गर्ने बेलामा यदि कामबाट मैले फुर्सद पाएँ भने यति कुरा सिक्छु, यति कुरा जान्दछु, यति म आनन्दले बस्छु, यति रमाइलो गर्थेँ घरमा भन्ने सोच्नेहरू अहिले आएर अहिले काम नभई गर्नु नपर्दा त्यही स्ट्राटेजी लाउनु पर्यो नि त। अब म सिक्नको लागि, बुझ्नको लागि, जान्नको लागि, पढ्नको लागि पुरै अब युट्युबमा यस्ता यस्ता सजिला कुराहरू राखिरहेको छ सिक्न, जान्न, बुझ्न।
हरेक कुराहरू राख्दा त त्यो फलो गर्न सक्यो। लेख्थेँ म, कति लेख्थेँ भन्नुहुन्थ्यो ऊ बेला, खै अब लेख्न सुरु गरे भयो, म फुर्सद भए यसरी पढ्थेँ, पढ्न सुरु गरे भए, आराम गर्थेँ, आराम गर्न सुरु गरे भयो। बच्चालाई यस्तो मैले टाइम नपाएर हो नि त बच्चालाई सिकाउनु नपाएको, टाइम पाएँ भने त म सिकाइहाल्छु नि भनेर अब टाइम पाएँ भने बच्चालाई सिकाउनुतिर लाग्यो भयो, बुवा आमालाई माया बढाउनतिर लाग्यो भयो, एडजस्ट हुन नसक्ने छ भने एडजस्टतिर लाग्यो भयो, घरमा अलिकति समस्याहरू छ भने त्यो मिलाउनतिर लाग्यो भयो। फुर्सदै नभएको कारणले मैले यो नगरेको भन्ने कुराहरू चाहिँ अब फुर्सद भयो, मजाले आनन्दले गर्दा भयो। त्यस कारणले गर्नुपर्ने कुराहरू कति छन्, बच्चालाई गीत सिकाउन पायो, ड्रइङ सिकाउन पायो, पुराना कुराहरू सिकाउन पायो, बच्चालाई त्रास कम गरिदिन पायो, बच्चाहरूलाई बुवा आमालाई त्यस्तै सपोर्ट गर्न पायो, आफूले सिक्न पायो, जान्न पायो, बुझ्न पायो। जसरी हुन्छ समय बिताउने, घरि भिडियो हेरेर हुन्छ, घरि सिरक बनाएर हुन्छ भने चिलाएर हुन्छ, सामानहरू मिलाएर आइरन लाएर हुन्छ भने यता चित्र बनाएर हुन्छ भने बच्चा जस्तो बन्ने भयो आफू है। बच्चाको रमाइलोको कन्सेप्ट ल्याएर अनेक उपाय गर्न सक्यो, बढार्न सक्यो, सफाहरू गर्न सक्यो, सडक्क पार्न सक्यो। अनि के बुझ्न सक्यो भने सबैलाई सन्देश दिन सक्यो, मैले त यो गरेँ तिमीहरूले गर भन्दा आइडल पनि बन्यो, आहा कति मजाको मान्छे हो भनेको मतलब ढङ्गले मजाले बुद्धि मिलाएर हरेक कुराहरू सजिलै गर्न सकिन्छ। यसको लागि हताश गर्ने, घबराहट गर्ने, बेचैन हुने, जस तरिका भिडियोहरू आतङ्कित भिडियोहरू सेयर गर्ने, नहुने नहुने अन्दाजले पोस्ट गर्ने, यी बानीहरू त्याग्न सकियो। समग्रमा भन्नुपर्दा फुर्सदको समय त झन् आनन्दले मानसिक रूपमा शान्ति हुने स्थिति हो नि। यो बेलामा चाहिँ आफूले आफूलाई डिल गर्न सकियो।
अब यहाँले यसो भन्दै गर्दा कतिपय अवस्थामा विभिन्न व्यापार व्यवसायमा आबद्धता या विभिन्न रोजगारको सिलसिलामा आफ्नो काममा चाहिँ व्यस्त हुनेहरू मेरो समय फुर्सद भयो भने, मेरो बिदा भयो भने मेरो परिवारलाई समय दिने, आराम गर्ने, पढ्ने, पढाउने, माया दिने, समस्या समाधान गर्ने विभिन्न सोचिराखेका हुन्छ। तर अहिले यो परिस्थितिमा चाहिँ जबरजस्ती निर्देशन दिएर बस भनेको जस्तो अथवा चाहिँ सुरक्षा भन्दा पनि सजायको अनुभूति गर्नेहरूले चाहे बच्चालाई पढाउँदै गर्दा होस्, चाहे पाका पुस्ताको चाहिँ सुरक्षामा होस्, अथवा त्यो पढ्दै गर्दा होस्, अथवा आराम गर्दै गर्दाखेरि होस्, ध्यान चाहिँ यता कोरोनातिर गयो भनेदेखि त्यसको प्रभाव के हुन सक्छ अथवा त्यता ध्यान नदिनका लागि चाहिँ के गर्न सकिन्छ?
यसलाई सामान्य मान्ने, यो विषयलाई सामान्य मान्ने। गभर्मेन्टले हामीलाई बचाउन लागेको यो कर्फ्यू, यो लकडाउन भनेको, यो लकडाउन पनि एक प्रकारको कर्फ्यू नै हो। कर्फ्यू पहिला पहिला आफ्ना अब पार्टीले, आफ्नो राजनैतिक दलले, राजा महाराजाले आफ्नो सत्ता जोगाउन ठुलै दुर्घटना नघटोस् भन्न गर्न गरिएको थियो भने अहिलेको कर्फ्यू, अहिलेको यो लकडाउन भनेको चाहिँ जनताको लागि यो कोरोना नछिरोस् भन्नको लागि गरिएको। अहिले हामीलाई जति औडा भए नि, बेचैन भए नि, गाह्रो भए पनि हामीलाई सिद्ध्याउनको लागि आएको एउटा भाइरसलाई स्टप गराउनको लागि गरिएको हो। त्यसकारण म हदैसम्म सहन्छु, हदैसम्म लचक हुन्छु, हदैसम्म म आफूले आफूलाई इन्गेज गराउँछु र हदैसम्म मैले मलाई म्यानेज गर्छु भनेर उसको दृढ विश्वास बौद्धिकताका हिसाबले, शारीरिकताका हिसाबले र मानसिकताको हिसाबले यी तिनवटा फ्याक्टर, बुद्धि, शरीर र मन, यी तिनवटा फ्याक्टरलाई चाहिँ अवेर गराएर, जागरुक गराएर बस्नै पर्छ। नत्र दुर्घटना निम्तिनुभन्दा घरमै मजाले पीडित भएर बस्नु पनि ठिकै हो।
अब जस्तो यहाँले मनोविश्लेषण गर्ने या परामर्श दिने मनोरोगीहरूलाई अब अहिले यो अवस्थामा चाहिँ नेपालीहरू कस्तो पाउनु भएको छ समग्रतामा कि यसलाई लकडाउनलाई साथ दिने मात्र नभइकन आफ्नो स्वास्थ्यलाई स्वस्थ राखेर दैनिक जीवनयापन या दैनिक जीवनशैलीलाई चाहिँ त्यो ढङ्गमा सकारात्मक ढङ्गबाट अगाडि बढाउनेमा?
घरको परिवारमध्येको एक दुईजना चाहिँ सचेत हुनुहुन्छ, किनभने उहाँहरू अलिक बढी नै यो विषयमा जानकार हुनुहुन्छ अथवा सतर्क हुनुहुन्छ। अब त्यो सबैलाई उसले मिलाउन पनि सकिराखेका नहोला। जसरी भए पनि के बुझ्ने भने लकडाउन गरिसकेपछि दुईटा महत्त्वपूर्ण फाइदा हुन्छ। एउटा, जो पीडित छ त्यो पीडित चाहिँ सजिलै आफ्नो उपचारको लागि देखा पर्छ र त्यो पीडित बाहिर निक्लिन पाउँदैन। त्यो पीडितले धेरैजनालाई सार्दैन, सारे पनि आफ्नै परिवारलाई मात्रै सार्न सक्ला, त्योभन्दा बढी अरू केही पनि गर्न सक्दैन उसले। त्यस कारण ऊ पीडितले एक त आफूलाई थाहा पाउँछ कि मलाई यो प्रब्लम भएको, त्यसपछि हस्पिटलमा फोन गर्छ अथवा प्रहरीलाई फोन गर्छ, त्यसैले मलाई गाह्रो भयो, मलाई ट्रिटमेन्टको लागि लिन आउनु भनेपछि एकदम सुरक्षितका साथ डक्टरको टोली लिएर सुरक्षा निकाय पनि उसलाई लिन जान्छ। हेर्नु त कति सजिलै उसको ट्रिटमेन्ट सुरु भयो अनि कसैलाई उसले सार्न पाएन, एउटा फर्स्ट। दोस्रो फ्याक्टर, हामी बाहिर ननिक्लिसकेपछि हामी पूर्ण रूपमा सुरक्षित भयौँ, हामी सुरक्षित भयौँ, पीडितले सजिलै उपचार पायो, कसैलाई नसारिकन उपचार पायो भने यति मजाको, यति महत्त्वपूर्ण र यति सजिलो टेक्निक चाहिँ गभर्मेन्टले लगाएको छ संसारभरका गभर्मेन्टहरूले भने यसलाई चाहिँ हामीले स्वीकार्नुपर्छ।
हस्, यहाँलाई कुराकानी समयका लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो मनोविश्लेषक बासु आचार्य र उहाँसँगको यो कुराकानी सँगसँगै यति बेला।